दाइ।
हेर्नुहोस् यहाँ ढेँडो उसिरहेको छ।
ढेँडो होइन होला।
हेलो गाइज, गुड मर्निङ हैन, सबैजनालाई welcome छ मेरो भ्लगमा हैन। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु एकदम हैन। अब तपाईहरुलाई बिहान बिहान आज चाहिँ मैले फेरि खेत घुमाउन लिएर आएको हैन। अब कस्तो भयो नि, खेत घुमाउन किन ल्याएको भन्नुहुन्छ नि, अब खेती गर्ने सिजन भयो। अब अस्ति बिउमा औषधि पनि त घोलियो नि हैन, घोलियो, बिउमा औषधि घोलेर राखेको छ। अब बिउ राख्ने बेला नि हुनु लाग्यो, अब भनौँ न राख्ने बेला लाग्यो भन्दा नि भयो भन्दा नि तयारी गर्दै हो। अब यहाँ ब्याड बनाउने ठाउँमा खन्न भनेर आएको। अब यो ब्याड बनाउनलाई अरू सबैहरूले खनिसके, अब हाम्रो चाहिँ खने छैन। अब म आज खन्छु होइन। अनि गाउँमा बसेपछि त्यही त हो, अब खेतीपाती मेलापात भन्ने यताउति भन्ने है, त्यस्तै हुन्छ, त्यस्तै चलिरहेको हुन्छ। दिनहरू पनि त्यसरी नै बितिरहेको हुन्छ कि प्रायः जसो। अरू खासै त केही हुँदैन, त्यही खेतमा जाने, मेलापातमा जाने, गाउँघरमा यसो गर्ने, त्यति मात्र काम हुन्छ। अरू त खासै के हुन्छ र। म चाहिँ यहाँ लगभग खेतमा आइसकेको छु। अब खन्ने ठाउँ चाहिँ हाम्रो पुरै यस्तो झारै झार छ कि खेत्ने, यस्तो झारै झार छ कि कहिले खन्ने। यहाँ चाहिँ हाम्रो ब्याड राख्ने हो, यतिमा चाहिँ हाम्रो ब्याड राख्ने हो, पुग्छ होला सायद। अब बिहानको मौसम छ, दिउँसोमा त सकिँदैन, दिउँसोमा त बहुत गर्मी सकिँदैन। अब बिहानमै हो जति कसिए नि। अब म पनि बिहानमै कसिनै पऱ्यो। अब अरू सबैको बाउ गरिसक्यो, खनेर राखिसक्यो। अब हाम्रो त खनेको छैन नि त, हाम्रो चाहिँ खनेको छैन। अब हाम्रो पनि आज खनिन्छ। अब हाम्रो खन्छु अब होइन साथीहरू। अब ल म खन्न सुरु गरेँ होइन, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। बिहानको मौसम चाहिँ यस्तो हो क्या, शीतल आनन्द होइन, सर पुरै आनन्दको उगइरहेछ, चराचुरुङ्गीहरू पनि कराइरहेछ। अब साथीहरू म चाहिँ खन्न सुरु गरेँ है। खनिरहेको थिएँ एक्लै यता र उति गर्दै, लास्टमा दुईवटा फौज पनि आइसक्यो खान क्या मेरो होइन। भाइहरूको पनि खन्ने अरे अनि हाम्रो पनि खन्ने अरे, मिलेर एकैचोटि खनौँ भनेर चाहिँ हामी अब तिनजनाले खन्दैछौँ होइन।
गाउँहरूको यता।
त्यस्तै हो। अब के गर्ने, अब नगरे नि भएको छैन, गर्नै पऱ्यो है। अब भाइहरू नि आए, हेरौँ अब खन्दै जाउँ हामी तिनजना भएर ड्याङ्की ड्याङ खनिन्छ होइन। के हो त पुरै निदा आयो क्या, वा चप्परी पल्टाइदिए। तिनजना भइयो अब। अब यहाँको नि त्यहाँ माथिको पनि एकछिनमा भ्याइन्छ है।
ए उहाँ नि खन्यो, यहाँ नि खन्यो।
वा काम गर्नु झ्याउला होला उसलाई। लाउरे मान्छे, म एक्लैले भ्याउँछु भनेर यहाँ कोसिस गरेर आइरहेको छु।
लाउरे मान्छे नि के हो? मैले खने भने त भ्याइदिन्छु।
त्यसो भने हामी बसौँ,
पर्छ क्या हो? भयो नि तपाईँ।
हामी बसौँ त नभए भनेपछि हामी बस्नुपर्ने जस्तो स्थिति आयो। हाम्रो चाहिँ के भन्छ अरे, भाइले चाहिँ पुरै खनेर भ्याइन्छ अरे कि एकैछिनमा। अनि त्यसपछि दाइ र भाइ चाहिँ बसे हुन्छ भनेको छ कि माइलोले होइन। अब के भन्ने, हुन त लाउरे मान्छे हो, एकैछिनमा खनिहाल्छ नि। यहाँ केटाहरूको खनाइ हेर्न कस्तो छ, आमामा ओए दह्रो दियो त। ओहो के हो त, आधी घन्टा नि लाग्दैन के हो है। ल वाह वाह दियो। ल ल साथीहरू, म पनि के गरेर बस्नु त, म पनि दिनु पऱ्यो नि त है दनाको अलिअलि होइन। के हो त, खनाइ त मरद छ त यार। आमामा दह्रो नि नसक्ने केटाहरूसँग नसक्ने बुढो भइयो त। केटाहरू त पुरा ड्याम ड्याम दिएको छ, दिएको छ। के हो त यार, जेसिबी नि फलो खुवाउँछ कि क्या यिनीहरूले त है। ल ल फाइनल्ली भ्याइन लाग्यो अब खनखान गरेर है। अब अलिकति बाँकी छ, यति भ्याएर चाहिँ हामी त्यहाँ माथि अङ्कल कहाँ जान्छौँ। कसको लिएर जानु लाग्नु भयो? आफ्नै हो र? हामी नि यसो बिहान बिहान दाजुभाइ मिलेर यसो खन्ने, गोरु मान्दै मान्दैन अब हाम्रो। अब गोरु खोल्यो कि भागिदिन्छ। अब मलाई त झन् देख्नै हुन्न, भागिहाल्छ झन्। मलाई त झन् देख्नै हुँदैन, झन् तर्केर भागेर झन् होइन। म नभए ल्याउने भने बिहान ल्याउन सकिएन अब हाम्रो गोरु। यो हामी नै अब मेन पावरै ठिक छ अब होइन, भन्दा मेन पावरै ठिक छ क्या। अब केटाहरूले भट्टाभट भ्याइसक्यो। अब म पनि अलिकति यहाँ म चाहिँ यस्तो हो कि अलि लाउँदै भन्दै गरेको छु, केटाहरूले चाहिँ भङ भङ खनिरहेको नि। भ्याए भ्याए केटाहरूले भ्याए।
के गर्दै हो दाइ?
यी दिएनस् यहाँ बिहान बिहान ढेँडो मुसिरहेको हेर्नु,
ढेँडो होइन होला।
ढेँडै हो ढेँडै हो।
ए
अब यहाँ भ्याइनु लाग्यो नि त हो।
भ्याइन लाग्यो। मेरो एउटा आलीमा बसेर कामसाम गर्नु छैन।
मान्छेको छोरछोरीहरू माछा चाहिँ यस्तो गर्नु पऱ्यो है, के गर्नु साथी, यस्तो छ कि गाह्रो छ।
हो, गाह्रो छ।
है मैले चाहिँ भ्याइयो। के भन्छ अरे यस्तो त के हो र अहिले, यस्तो त के हो र?
अर्को चाहिँले नि अहिले गरेको काम
अस्ति कस्तो त्यो कान्छाहरूकोमा गइ गएन
गएको छैन, म त
अहिले लाउन कि कसैको पनि गएन है।
गएन।
त्यता झन् कस्तो थियो, यत्रो यत्रो डल्लो पुरै। ल जाउँ, अब हामी माथितिर जाँदैछौँ।
ल जाउँ। भ्याइयो गाइस।
अब हामी माथिकोतिर देखाउँछौँ।
जाउँ जाउँ जाउँ, let's go.
ओ त्यो प्लास्टिक है, प्लास्टिक प्लास्टिक हामी त पर्दैन छोटो, अहिले यतै आउने, यहाँ आइज। म कसको
ल ल ल, जाम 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 गाइस, let's go.
ल आइयो यी। हामी फेरि लडीबुडी गर्ने मैदान आइपुग्यो फेरि।
यो हो हाम्रो। यस्तो साह्रो छ,
साह्रो छैन त, ड्याङ ड्याङ खन्ने के। यस्तो साह्रो त रहेछ आमा, के हो त यो ढुङ्गै खोरे जस्तै छ त यार, कहिले खन्ने म? ल म चाहिँ अब तिमीहरू, म चाहिँ पानी लगाएर आउँछु, तिमीहरू हेर्दै गर है, तिमीहरू यहाँ खन्दै गर है।
साह्रो छ त यहाँ त। ल बाई।
फाइनल्ली भ्याइन लाग्यो, फाइनल भ्याइन लाग्यो। दुईजनाले पुरा दिया खानु कि दाना केटाहरूले दुई चाहिँ गरे। भ्याइयो लगभग लगभग होइन, भ्याइयो नै। अब के गर्ने, पानी नै छैन खेतमा, के भ्याइयो भने।
भनेपछि आज सपना कस्तो देख्यो अरे? पौडी खेलेको नि होइन, त्यस्तो हुन्छ कि। अब तँलाई आज तेरो दिन राम्रो छ भने पुरै राम्रो हुन्छ कि। फेरि तँलाई चाहिँ अब फेरि यस्तो फेरि डाइभ यस्तो सुट्टा हानेर एकैचोटि पारी निक्ल्याएन भने सिधै नयाँ हो फेरि है, यस्तो हो कि।
ए अच्छा।
अनि फेरि यस्तो च्याप्लाङ चुप्लुङ च्याप्लाङ चुप्लुङ गरेर चाहिँ के भन्छ अरे पौडी खेले भने चाहिँ फेरि ऊ हो क्या, फेरि च्याप्लाङ चुप्लुङ गरेर भने फेरि अर्कै हो फेरि। अन्त सेकेन्ड ह्यान्डहरूको त्यस्तो हो कि कुरो बुझ। सट्टै एकचोटि खप्पै छिरेर उता पारी निक्लेछ भने चाहिँ पुरै ऊ हो के अरे नयाँ हो।
कुना कुना त अलिकति
मोबाइल नभएर तनाव भए
जान पनि झ्याउ लाग्यो।
नयाँ किनेर ल्याउने होइन होला, तेरो लागि ल्याउने कि दाइको लागि?
मलाई दिएपछि मेरो लागि ल्याउँछु।
ल ल ठिकै छ, आज ब्याट्री हालिदिने रे, नभए त्यही मोबाइलमा ब्याट्री हालेर चलाए भइहाल्यो नि। पारा। ल साथीहरू भ्याइयो, अब भोक पनि लाग्यो, अब घरतिर जाने। अब हालत त्यस्तो छ है, खनखान गरेर अब एकछिन यहाँ पानी लगाइरह खेतमा, पानी यहाँ झर्न दिउँ अनि जाने भनेको। ऊ त्यहाँबाट एउटा मान्छे हेरेर बसिरह लुकी लुकी, ऊ तल ऊ बाँस झ्याङभन्दा मुनि छ क्या, यहाँ हामीले पानी लगायो नि त, यहाँ पानी लगाएर त्यो मान्छेले लाउनु ल भनेरलाई हो कि। अघि मैले त्यहाँ एकछिन लगाउँछु भनेको, फेरि हामी यहाँ खनेर हिँडिसकेपछि त अनि ए यिनीहरूले ढाँट्या रहेछ, यिनीहरू त चोर फटाएर रहेछ, अब यिनीहरूले हामीलाई मलाई झुक्कायो भन्छ नि त। त्यही भएर एकछिन बसेर अनि पानी भिजाएर जाने कि। यहाँ झर्ने बित्तिकै सरेर हिँड्ने क्या। त्यो मान्छे पनि त हरामी छ नि फेरि। के अरे अस्ति दिउँसोमा आएर चाहिँ दिनभरि पानी लगाएर बसिरहेको है, अनि ठ्याक्क यसरी गइरहेको क्या, यसरी गइरहेको, जाउँ ल यसरी नै गइरहेको। अनि पानी चाहिँ कहाँ कहाँ झरेछ भनेर त्यो गौडाबाट हेरेको, त्यो के गौडामा हेरेको त पुरा आएको थियो कि सेतो सर्पको यस्तो गरेर पुरै यस्तो आइरहेको भने म त झसङ्गै भएर म त त्यहाँ त जान पनि गइनँ फेरि डरले।
नाक थियो होला,
त्यस्तो नाग हुन्छ त त्यो,
सेतो हुन्छ।
सेतो हुन्छ अरे, सेतो सर्प जति नाग हुन्छ त्यस्तै भनिदियो फेरि यार, गफै लगाइदियो क्या। यसरी नै यसरी नै हिँडिरहेको, यसरी खेतमा ट्याक्क लगाएर पानी कहाँ कहाँ झऱ्यो है, कुन चाहिँ के अरे के भन्छ अरे, कुन चाहिँ गरामा भिज्दैछ कुन चाहिँ गरामा भिजेको छैन भनेर म हेर्दै हिँडिरहेको दिउँसो चर्को घाममा सर्प त स्या गरेर लौ फेरि त्यहाँ फेरि एकचोटि सर्प देखेपछि नि फेरि त्यो बाटो जानै डर लाग्ने कि फेरि। त्यो मलाई मात्र हो कि अरूलाई पनि त्यस्तो हुने त्यो चाहिँ थाहा भएन, त्यही पनि मलाई चाहिँ बवाल डर लाग्यो फेरि। ठ्याक्कै यहीँनिर हो कि कतापट्टि हिँड्ने। अहिले त अलि सफा गरिसक्यो, गोडिसक्यो नि त, योरी यहीँनिर हो कि यहीँनिर। अस्ति नै मैले यहीँनिर हो नि होइन, कता आली काट्दै जाँदाखेरि चाहिँ उ गरेको नि सर्पै दुई टुक्रा बनाइदिएको है, योरी यहीँनिर हो कि।
यता हाल्यो यता
ऊ त्यहाँनिर ऊ त्यो गौडानिर त पुरा यस्तो बटारेर बसेर रहेछ। म त घायल परेँ, भ्याइयो नि त हो खनखान गरेर। यो चट्ट यता नि भ्याइयो त्यता नि भ्याइयो जोत्दै। तर हाम्रो ठाउँमा पनि बवाल छ नि होइन, भ्यू चाहिँ बवाल आउँछ कि है, जाने हो र। ए यो घरमा चाहिँ अलिअलि पानी रहेछ। ल साथीहरू अब हामी चाहिँ के अरे के खनखान गरेर के अरे जानु लाग्यो अरे, घर जानु लाग्यो।
के घर जानु लाग्यो अब।
अब यहाँ खोलामा चाहिँ हाम्रो धोइ पखाली गर्छ नि त,
यस्तो फोहोर भइसक्यो, खुट्टा धुन परेन, खुट्टा धुनु पऱ्यो नि।
धोइ पखाली गर्ने यहाँ चाहिँ अब कति दिनको मैला सबै फाल्नुपर्छ यहाँ चाहिँ फेरि। किस्ने त नकति पनि भइसक्यो होला, एक दिन पनि होला, मै धरी भइसक्यो।
लु तपाईँ भयो।
म त नछु।
मै भयो होला, एक महिना भयो होला ननाच।
अस्ति भएर नआउनु त यो भएर।
ल हामी चाहिँ यहाँ हातगुडालाई व्यवस्था गर्दैछौँ कि टक्कलाई। ओइ चप्पल पनि के हो त, दही पखाली हुँदैछ होइन। केटाहरू त केही हिलै लागेको नि त है, मेरो त पुरै हिलो हिलो लागेको। के भन्नुभयो? हामी ब्याट खोले खनेर दुईजनाकै। तपाईँ कता हिँड्नुभयो त? हो ए यो युट्युबमा हाल्नलाई हो कि? ए अहिले त जतासुकै हो नि, यसो हालिदिउँ गाउँ घरतिरको यसो भनेर देखाइदिएको। सबैले त्यही हेर्दो रहेछ नि, त्यही भन्दो रहेछ। अन्त नि तपाईँहरू हेर्दै गर्नु न, आजको नि आउँछ भरे, भरे आउँछ, हेर्दै गर्नु न, तपाईँलाई नि देखाउँछ। अस्ति हाम्रो घरबाट यहाँ तल बुवा घर नाम्लो ल्याएको थियो, लग्यो कि लगेन म यसो हेर आउँछ यसो पढै केटा। आमा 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 ओ आमा कता गएछ? खोइ पनि आमा खोइ? त के गर्यो? बसिरह हो? के गर्दै बसिया?
टिभी हेर्दै हो म गर्दै।
पढ्दै रहेछ केटा चाहिँ। जे ल ल ठिक छ, पढ्नु पर्छ। आमा कहाँ गयो? अस्ति ल्याएको नाम्लो थियो नि हाम्रो, खोइ हेर त नाम्लो कहाँ राख्या?
खै। चिन्दैन क्या।
म चिनेछु नि त मैले। ए पढाइ हेर्न यस्तो छ, मोबाइल हेर्दै पढ्दै बाबा सकिएन सकिएन है। नाम्लो राख्ने ठाउँ चाहिँ कहाँ हो त्यो भन्न? कता? उतापट्टि घरमा? बाउ कहाँ गयो त?
खै जान्दैन।
कहाँ रे?
जान्दैन।
होइन भात पाक्यो?
बाबा।
यहाँ खैले हाम्रो नाम्लै छैन कि यार, कस्तो मेरो कहाँ लग्यो यार, बुद्धि ठिकै छ। अब अहिले पाइएन। अब म चाहिँ अब के भन्छ अरे, अहिले आमाहरू आएपछि आउँछु। मोबाइल हेर्दै हो त? के नेट चलाउँदै हो?
नेट छैन।
के बढी हेरेर?
डाउनलोड गरेर।
ल ल पढ्ने नि फेरि त्यहाँ मोबाइल मात्रै हेऱ्यो भने आजभोलिको बुढाहरू पढ्नुभन्दा धेरै मोबाइल हेऱ्यो बस्यो है, त्यस्तै छ यिनीहरूको काम कुरा। भाइहरू कहाँ गइसक्यो? केटाहरूले मलाई छोडेर गइदिएछ नि त यार, पाइएन छैन अरे। त्यो सिवान मात्र रहेछ, सिवानले देखेन। बिर्दीको माथिल्लो फाटको नजारा, आहा यो हो नि त। यो भने अहिले चाहिँ हरियाली भएर चाहिँ बब्बालै देखियो कि सर है। अहिले सबै हरियाली भयो, त्यही भएर चाहिँ गाउँघर पनि एकदम रमाइलो देखियो क्या, सबै राम्रो देखियो होइन। हरियो पनि त्यही त, फेरि फागुन चैततिर फेरि खिङ्रिङ्ग देखिन्छ कि। अब त्यतिखेर रुखपात पलाएको हुन्छ नि त। अहिले त अब असार साउन लाग्नु लागिसक्यो, अब रुखपात पलाएर सबैतिरै डाँडा काँडा हरियाली पुरै देखिएछ। ऊ माथि देखिएको चाहिँ गोर्खा बजार हो, हाम्रो गाउँबाट गोर्खा बजार पनि देखिन्छ होइन। हामी चाहिँ अझ पचना लिन आउनु भयो
यसलाई नासो पुर्याउन आएको सबिनाले।
के नासो पनि ठुलै छ कि
होइन।
के हो त?
बेसार र काँक्रो।
बेसार र काँक्रो काँक्रो टन्नै फलाएको तपाईँहरू?
छैन, झन् दुइटा फलाएको, एउटा कुहिहाल्यो, एउटा रहेछ, त्यही पनि बाबु खान्छ है भनेर।
यिनीहरू कतिखेर जाने?
जतिखेर गयो नि अब उहीँ घर भएकोलाई के पिर भएर।
अनि कहाँ एलिजा भइ लिन आउने कि यिनीहरू जाने भाइ?
आउने नि।
अन्त त्यतै नजिकै भने होइन? छोरी के गर्दै हो छोरी?
होमवर्कै भ्याएन छ।
हो बिहान रहेछ, राम्रै गरेछौ छोरी तिमीले नि।
चलाइ फेरि होमवर्क सिकाउने मान्छे होमवर्क भ्यायो कि भ्याएन हेरिदिनुपर्छ नि।
मैले हिजो बेलुका हेरेर त्यति मात्र होला भनेर नि, कहाँ बुकमा रहेछ?
कहाँको बुकमा भनेको यहीँ होइन, यही कक्षा कार्य गर भनेपछि यहाँ लेखेको त नि।
ए अँ त्यो त म बिर्सिराखेको छैन। लेख्छ भ्याउँछ यसले अब एकछिनमा 8:30 बजी आउँछ नि त गाडी पनि, अहिले आउँदैन।
यहाँ।
काम छैन बाबा, तेरो काम छैन, खालि भिडियो बनाएको छ, हालेको छ। एक दिन कविता मोर्चा परे हाँसिरहेको थिएँ मैले कराएको।
किन तपाईँको नि हालिदिन्छु ल,
परेन नि मेरो हाल्न।
तपाईँ भाइरल हो आजबाट। छोरी बाई गरिदेऊ ल, यता हेरेर, यता हेर न, यता बाई गरिदेऊ, राम्ररी पढेर आऊ है ल। साथीहरू छोरी पनि स्कुल गइहालेँ, अब म चाहिँ एक्लै घर कुखुरा छोडिदिने हो ल। ठिक छ, म चाहिँ यताउति कुखुरा सुखुरा थुन्ने अनि भैँसीलाई पराल सराल थुन्ने काम गर्दैछु। कुखुरा चाहिँ धेरै छैन, तैपनि सानो सानो छ कि। ल ल तिमीहरू पनि जाने अहिले खैरेनी जाने भयो भने मलाई भेट्न आइज है। ल आओ, तिमीहरूको नि ड्युटी सुरु भयो ल। किन हो यिनीहरूको नि अब मान्छेले मात्र खाएर भएन नि त, यिनीहरूलाई पनि यसो एकछिन छोडिदिनुपर्छ कि, सर चर्छ नि त यिनीहरू नि। सबैलाई खानेकुरो त दिनु पऱ्यो, अब यसलाई मात्र दिएर भएन, कुखुराहरूलाई मात्र यसो चर्न दिएर भएन। यी यहाँ भैँसी गाई अनि यतापट्टि बाख्राहरू छ, यिनीहरूको लागि पनि अब व्यवस्था खानेकुरोको व्यवस्था मिलाउनु पर्छ। अहिले चाहिँ म दिउँसोलाई अब पराल अलिकति थुतिदिनु पऱ्यो, पराल पनि छैन यी साथीहरू, टाउको पुरै यो महिनालाई पनि पुग्दैन कि के हो यार पराल त, पराल यो महिनालाई पनि पुग्दैन कि जस्तो छ। अनि थुती भयो, ओए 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 झन्डै लडिन यार, पराल थुती भयो, पराल चाहिँ थुतेर भयो। यसलाई चाहिँ अब यो पराल चाहिँ एकछिनमा हालिदिने हो यिनीहरूलाई, ए भैँसीहरू भैँसी गाईलाई। अनि बाख्रा त अब उहाँ कुँडो खाँदैछ बाख्राले। अब यिनीहरू चाहिँ अहिले बाख्रा चाहिँ चर्न जान्छ, अब गाई भैँसीहरू चाहिँ अनि बाछीहरू चाहिँ चर्न जाँदैन, यिनीहरूलाई चाहिँ एकछिनपछि पराल हाल्ने। अब बुढी चाहिँ उहाँ नानी छोड्नलाई गएको तल, अनि बुढी आएपछि अनि हामी पनि खानासाना खाइन्छ। खानासाना खाएपछि त्यो बाख्रा भैँसी र उसलाई पनि हालिदिनुपर्छ, किनकि अहिले चाँडै हालिदियो भने फेरि बेलुका पनि चाँडै नै भोक लागेको हुन्छ नि त। जस्तो हामी पनि अब चाँडै नै खायो भने बेलुका हामीलाई पनि चाँडै नै भोक लाग्छ नि, त्यस्तै हो। अब यिनीहरूलाई नि अब बुढी आएपछि खानासाना खाएपछि खाना खाइयो, खाना खाएर चाहिँ एकछिन पल्टिरहेको, अनि बाहिर कुखुरा cut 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 गरेर करायो, त्यही भएर बिउजेँ म। अब घरमा एक्लै छु, उता भाइ मोबाइल हेरेर बसिरहेको छ, म यता सुतेर बसिरहेको थिएँ, भर्खर उठेको। अनि बुढी चाहिँ आज उता खैरेनी गएको छ। खैरेनी किन गएको हो भन्दाखेरि चाहिँ आज चाहिँ नानीको फिसहरू बुझाउनलाई होइन, त्यसलाई जुत्ता पनि के भन्छ अरे सानो भएछ, अनि त्यो जुत्ताहरू नि ल्याउने अनि नानीको यो फिस पनि बुझाएर एकैचोटि आउने भनेर चाहिँ गइसक्यो। म घर आएपछि चाहिँ कुखुरा करा करा गरेको थियो, किन रहेछ है त हेर्न जाउँ। खोरमा अब कि अन्डा पार्छ भन्ने जस्तो लाग्यो बुढीले, लगभग अन्डै पार्यो होला त्यसले। हाम्रो हेर्दै जाउँ है त, हेरौँ के भएको रहेछ। ओ my God, ल हेर्नुहोस् त साथीहरू, ट्याक्क लोकल अन्डा पुरै, यो त अर्ग्यानिक माल हो रे बाबा। यसलाई त अलि सुरक्षितै गर्नुपर्छ। ढ्यान ट्यान पुरा अर्ग्यानिक हो। अब यो अन्डा भएपछि नि यो हुन्छ, अब अझै पार्छ। भर्खर आज एउटा रहेछ, फर्स्ट टाइम एउटा अन्डा दिइसकेको छ कुखुराले। अब कतिवटा दिन्छ यसलाई चाहिँ अब मैले सुरक्षित ठाउँमा राखिदिन्छु। सुरक्षित ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ भकारी, ट्याक्क भकारी छ भकारीमा राखिदिन्छु होइन। यसलाई ट्याक्क राखेर यता, ओ हिजो अस्ति पनि पारिसकेको रहेछ। यो चाहिँ मलाई थाहा थिएन है साथीहरू, हिजो अस्ति पनि पारिसकेको रहेछ। दुईवटा गेडो अन्डा दुईवटा भयो, दुईवटा अर्ग्यानिक अन्डा दुईवटा भए। कडै छ हाम्रो लोकल कुखुराले कडै अन्डा दियो के। गाह्रो छ गाह्रो छ, अन्डा दिएको छ। अब त्यतिकै म चाहिँ यतिकै बसिरहेको छु। अब आज चाहिँ बुढीहरू उता नानीको फिस पुऱ्याउनु गएर घरमा एक्लै छु। भाइ मोबाइल हेरेर बसिरहेको छ। अनि भाइलाई पनि अब आज फेरि नयाँ मोबाइल आउँदैछ होइन। नयाँ मोबाइल हो कि अब पुरानो हो त्यो चाहिँ थाहा भएन, तर जोस दाइले चाहिँ उसलाई आज उसको दाइले चाहिँ अब भनौँ न उसको दाइ मेरो भाइले चाहिँ आज एउटा मोबाइल उसलाई सेकेन्ड ह्यान्डको भए पनि होइन काम चलाऊ अहिलेलाई, नयाँ भए पनि उसले ल्याइदिन्छ, तर कस्तो खाले ल्याइदिन्छ चाहिँ थाहा छैन। ऊ खैरेनी गएको पनि लिनलाई भनेर लगभग आउने बेला भइसक्यो होला। अब के कस्तो हुन्छ अब ऊ भाइ आएपछि होइन, अब त्यतिखेरै भेटौँला। ओके गाइज, फाइनली साथीहरू मोबाइल पनि आइसक्यो। खोइ कहाँको कभर यी, तर यो चाहिँ त्यसको लागि होइन रहेछ क्या, फेरि उसकै लागि रहेछ। आफै उसले चाहिँ चलाएको यो छ नि,
यो
दाइले चलाइरहेको मोबाइल चाहिँ भाइलाई केही छैन। अब जे भयो नि एडजस्ट गर्ने कुरो त हो नि होइन, अब जसरी पनि काम चलाउनु त हो नि। त खुसी छस् नि आज चाहिँ हातमा मोबाइल पनि हड्डी हाँसेछ होला होइन। लडिक छ साथीहरू।
ठिकै हाल्छ।
अब यो मोबाइल पनि लिएर आइसक्यो। खै मेरो प्लास्टिक पनि ल्यायो
ए तपाईँको प्लास्टिक त ल्याउनै पर्छ वहाँबाट, त्यहाँ त ल्याइदिएको छु मैले त्यहीँ।
कहाँबाट? जान्छ ल्याइदिए
ज्यादा ल्याइदिएँ खाटमा।
जान्छ। अब मोबाइल एक्सचेन्ज गर्ने पुरा नयाँ मोबाइल
नानीलाई फुटी ल्याइदियो त, फुटी ल्याइदियो।
4/28को चाहिँ मोबाइल लिएर आएछ। यदि अब ठिकै छ, अब केही छैन, अब जे जस्तो भए पनि अब मिल्ने कुरो हो होइन। अब भाइलाई पनि भयो, अब भाइलाई मोबाइल पनि थिएन। अनि ब्याट्रीलाई कति लियो? ब्याट्रीलाई त्यो उसको ब्याट्री के अर्को मोबाइलको के 1300।
कुन बेटी? 1300।
ल ठिक छ, मोबाइल पनि ठिक छ, ब्याट्री पनि ठिक छ। अर्को चाहिँ मोबाइल एउटा फेरि बिग्रेको थियो, त्यो पनि अङ्कललाई चाहिँ दिने अरे भाइले। अनि यो चाहिँ अब यो चाहिँ नयाँ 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 चाहिँ आफू लिने अनि भाइलाई आफूले चलाइरहेको दिने। ठिकै छ, केही छैन, अब ठिक छ। र साथीहरू आजको यति भन्दै आजको भ्लग चाहिँ यहीँ अब
अन्त्य चाहन्छु।
बाई बाई गर्न चाहन्छु भन्दै अब अर्कोचोटि चाहिँ म अब अर्को नयाँ भ्लगमा चाहिँ अब नयाँ भ्लग लिएर अवश्य आइहाल्छु होइन। तपाईँहरूले माया गर्दै गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्छ के लाग्छ छोटो मिठो प्रतिक्रिया दिनुहोला भन्दै आज चाहिँ बाई गर्न चाहन्छु। Bye bye.